तरकारी पकाउने, आमा तपाईँले के तरकारी पकाउनु भयो भन्नुहुन्थ्यो। ज्वाइँ मैले त यस्तो तरकारी नपकाउनु, मैले मासु लिन पठाएको छु
कति माया गर्नुहुन्थ्यो ज्वाइँले।
प्रमिलाले मासु लिएर आउँछ त्यही भयो।
र अब तपाईँले आफ्नो ज्वाइँमा केही खोट देख्नुहुन्छ त तपाईँले?
म त त्यहाँ काटिदिनु हुन्थ्यो उसै पनि उसै
ल भन्नु त।
कठै मेरी आमा, म त ज्वाइँलाई त केही खोज्दै
काटिदिन्थेँ मैले त, फेला पारै पारिदिन्थेँ मैले त बेला। मेरो भदै भरै हो।
कपडा किन्दाखेरि प्रमिला आमालाई नि 1000 2000 पैसा दिए है प्रमिला, जम्मै छोरछोरी छोरछोरी आमाले हो हेर्ने भनेर भन्नुहुन्छ।
है,
त्यो नि दिन्थेँ
त्यति माया गर्ने ज्वाइँ कहिले पाउनुहुन्थ्यो र तपाईँले?
मैले त अब म मर्दाको दिन पनि मैले पाउँदिनँ। देउरानीले बोलाइछ एक रात भने गएर बस्न पर्यो र देउरानीले बोलाएको बोलाइछ भनेर यत्रो झोलामा एक जोरो कि दुई जोरो कपडा मैले हेर्दा नि हेरिनँ, यसरी लिएँ अन्त यसरी ब्याग भिरी अन्त त्यति गरेर गएँ।
भएर गएको।
अब घर गएकी मान्छेले त अब घरै गई होली भन्ने भयो। अब कहिले त्यस्तो
के भनेर गएको? आमा म यहाँ गएको छु, यहाँ जान लाग्छु भनेर भनेर गएको कि कस्तो?
त्यो पनि म भनिनँ। अब भोलि पर्सि जानु छ भने देउरानीले बोलाएको बोलाइ गरिकन फोन गरेर र जान पर्यो। अब केटकेटी पनि जाँच आउन लाखा, जान पर्यो र एक रात गएर बसेर आउन पर्यो भनेर भने।
यो को हो भन्ने सबैलाई जिज्ञासा लागिरहेको छ। जो व्यक्ति यो घरमा आएर रात बितायो त्यो व्यक्तिले दियोर हुँ भनेर चिनायो र प्रमिला जो सन्तोषकी श्रीमती हुनुहुन्छ उहाँले मेरो दियोर हो भनेर सासूलाई, आफ्नी आमालाई चिनाउनु भयो र उहाँहरूले पनि दियोरै हो भनेर त्यही किसिमले ज्वाइँसा भनेर सम्बोधन गर्नुभयो र त्यो रात त्यहाँ यही घर बस्नुभयो। खास घटनाको वास्तविकता के हो त? कसरी यो घटना घट्न पुग्यो? प्रमिलाले यो घर छाड्नुपर्ने अवस्था कसरी सिर्जना भयो भन्ने कुरामा, विषयवस्तुमा रहेर आज म तपाईँहरूमाझ यो भिडियो सार्वजनिक गर्दैछु। यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ?
हो
नरोइकन, नरोइकन, एकदम एकदम सम्हाल्नु, आफूलाई सम्हाल्नु एकदमै।
त्यही घोगी छ, त्यो घोगी सबैले टिपेर ल्याएर खान्छन्। ज्वाइँले चाहिँ त्यो हिलामा गर्न नजा प्रमिला, हिलामा गर्न 50 रुपियाँको घोगी किनेर खा भनेर भन्नु।
हिलोमा पनि टेक्न नदिनु हुँदो रहेछ।
हिला पनि टेक्न दिनैभरि छोरछोरीलाई स्कुल पठायो भनेर भाँडासाँडा माझी ऊ त्यहीँ हो सुत्ने, त्यहीँ सुती। अब छोरछोरी आउने बेला भयो भन्ने बेला दोकान गएर पप लिएर आउँथेँ। अन्त पप लिएर आई चिया पकाई अनि त खाना दिएँ। अन्त ज्वाइँले फोन गर्नु, प्रमिला केटकेटी आए? अँ आए, के खायो खाजा भनेर भन्नुहुन्थ्यो। ए यसरी चिया पकाएर पप ल्याएर यसरी खाएको भनेर भन्नु। किन पप ल्याएर खाएको, आधी किलो मासु ल्याएर भुजा ल्याएर खा,
त्यति माया गर्नु है, कसरी भन्छ त यस्तो नास्ता खाने समयमा पनि मासु ल्याएर खा, यो गर।
त्यस्तो त्यसरी खा भनेर न। अन्त एक महिनामा कहिले महिनैमा पठाउनुहुन्थ्यो पैसा, कहिले 2 महिनामा पठाउनु भयो भने 2 लाख
पठाउनुहुन्थ्यो।
17-18 हजार 25-26 हजार पठाउनु। प्रमिला माग्ने पैसा माछाको महिनाको कति लाग्छ, तिमीहरू माछा रुवाको पैसा चाहिँ ब्याज लगाइदेऊ, देऊ अर्कालाई देऊ कि ब्याङ्कमा राख, छोरछोरीलाई लिएर जाऊ कपडा किनिदेऊ, आमालाई पनि अब कपडा किनिदेऊ भनेर भन्नुहुन्थ्यो। मलाई त किन्दैन थियो, मलाई त किन्दैन, छोरछोरीलाई किन्ने थिएँ, आफूले किन्थेँ होइन, त्यस्तै गर्थेँ। उही खाने दिनदिनै प्रमिला दिनदिनै मासु ल्याएर खाऊ है, दिनदिनै मासु ल्याएर खाऊ भनेर भन्नुहुन्थ्यो। अब त्यस्तो गर्दा गर्दा नि अब घर चाहिँ भदौमा हो कि केमा हो, देवर मरे के अरे, देवर मरे।
ज्वाइँ त एकदम गर्नु
देवर मर्दाखेरि क्रिया गर्न गएँ, उहाँ गएर अनि त अम्केसी अब कसले लिएर आयो त्यो मलाई थाहा भएन है, म घर थिइनँ,
आँखै देख्दैन।
कसले लिएर आयो। अनि त पछि त्यो पुऱ्याएर त्यो मान्छे गयो, अब गयो र त्यसको 20-25 दिनको दिनमा त्यो मान्छे आयो।
फेरि आयो त्यो मान्छे।
त्यो मान्छे आउँदाखेरि त म घरै थिएँ। अनि त त्यता त्यता पनि के भनिछ भने आज त हाम्रो देवर देउरानी आउने हुन्, देवर देउरानी आउँछन् भनेर भनिछ। त्यता गएर आधी किलो मासु लिएर आइरहेथे।
आधा किलो मासु लिएर आयो। अनि त पछि बेलुका बेलुका खेर त्यो देवर भन्ने त्यस्तो कता त्यस्तो निलो क्या, निलो हो कि हरियो त्यस्तो ब्याग लिएर के अरे यस्तो यस्तो चाउचाउ जस्तो हो कि कस्तो कस्तो ब्याग लिएर आयो।
आयो बसन्त, बसन्त आयो। होइन नि, यो त बोलाएको
त्यो स्कुटी भन्छन् कि के भन्छन् है, त्यो त्यो भन्न जान्दिनँ म।
स्कुटी।
त्यो लिएर आयो। त्यो लिएर आएर ऊहरू त्यहीँ रोक्यो। अनि रोक्दाखेरि प्रमिलाले यहाँ पकाउन लाग्यो। अनि त मैले त अब सरसर आएँ क्या, म यहाँबाट आएँ, आएर भित्र पसेँ। त्यो चाहिँ त्यहीँ बसेको थियो क्या, त्यहीँ बस्यो। अनि त मैले प्रमिला को भनेर भने, देवर भने। अन्त कुन देवर त नि, कुन देवर छ नि र भनेर मैले भनेँ। अन्त भन्दाखेरि के भन्यो भने उसले हाम्रो सासूको र बहिनीको छोरा हुन् भनेर भन्यो।
सासूको बहिनीको छोरा भने
छोरा भन्छ। अन्त उसले चाहिँ ट्याक्कै सुन्यो है, ट्याक्कै सुन्यो होला अब उसले। अन्त उसले चाहिँ के अरे आमा नमस्कार नमस्कार भनेपछि मैले नमस्कार गरौँ कि नगरौँ त, नमस्कार त अन्त के अरे उसले चाहिँ आमा नमस्कार भन्यो।
ज्वाइँ साहब नमस्ते भन्नुभयो तपाईँले।
उसले नमस्कार भनेपछि त मैले नमस्कार भनेँ, यति हो मैले भनेको।
त्यो जस त्यो अन्जानमै भन्नुभयो तपाईँले, उसले चाहिँ देवर भनेर चिनाइसकेपछि तपाईँले ज्वाइँ भन्नुभयो।
उसले उसले ज्वाइँ को हो भनेर भन्यो। भन्दाखेरि मैले को हो भन्दाखेरि सासूको बहिनीको छोरा देवर हुन् भने, देवर हुन् भनेर भनेपछि उसले चाहिँ मलाई के भने आमा नमस्कार भन्यो है।
देवर भनेपछि त ज्वाइँ नै पऱ्यो नि त।
आमा नमस्कार भनेपछि मैले नमस्कार भनेर भने। अन्त भने, अन्त भनेपछि अन्त म मेरै सुलले म त्यहाँ बसेँ। उसले पकायो अरे र खाएँ। अनि त खाएपछि त्यहाँ चाहिँ प्रमिला म यहीँ सुतौँ भनेर भनेको। अब म के अरे दिदीका छोरीहरू लिएर आउँछु भने दिदीका छोरीहरू यहाँ के अरे लाठी दिदी छ हाम्रो जेठाजुको, ठुल्ठुलै 15-16 वर्षकी नै छ क्या, ठुलै छ।
आएछ यहीँ छ होला कता औसर छ।
र त्यसलाई भयो र यत्रो छ त्यो त्यसको भाइ फेरि यत्रो त्यसलाई भयो। अन्त फेरि हेरी यत्रै छ यहाँ हाम्रो दिपा जत्रै छोरी त्यो भयो। त्यो देवर भने अब आफन्तै देवर। अब
जस्तो मतलब तिनी सानसाना केटाकेटी प्लस एउटा लाठी दिदीलाई ल्याएर त्यो दिन यहाँ बसाल्नुभयो।
लाठी दिदी होइन, लाठी दिदीको छोरी 15-16 वर्षकी छ, ठुलै छ क्या त्यो।
ए उहाँलाई चाहिँ ल्याएर यहाँ बसाल्नुभयो।
7-8 वर्षे
के अरे त्यो भयो। अनि त त्यसैको छोरो
औसर
भनेपछि त्यही तपाईँको ज्वाइँ आउने, ज्वाइँ भन्ने जुन हुनुहुन्छ अहिले, जो देवर भन्ने भनौँ होइन, उहाँले देवर भनेर चिनाउनु भएको, उहाँ आउने दिन उहाँ आएको रात चाहिँ त्यहाँबाट ल्याएर यहाँ बसाल्नु भयो भन्नुभयो तपाईँले, होइन त?
अँ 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 ऊ फेरि यो झ्यालपट्टि त्यही सुत्यो है। र के अरे हाम्रै प्रमिला र छोरो यहाँका यी तिनजना
तिनीहरू चाहिँ अर्को कोठामा सुते भन्नुभयो तपाईँले?
यिनीहरू सबै भएर एउटा कोठामा उहाँ गएर सुते। अन्त ऊ चाहिँ हेरी यो झ्यालनिर सुत्यो। अन्त मैले कति नै 12-1 बजे उठेँ, अ प्रमिला प्रमिला भनेको, अनि त बोलेनन् है। अन्त फेरि म यता त त्यो झ्यालतिर होला उठेँ गएँ।
यो घर के कता गयो?
अन्त तिनीहरू जम्मै सुतेका रहेछन् है, सुतेका रहेछन्।
सबै
अन्त
आउने बेला भएन क्या हो।
आफ्नै ठाउँमा सुतेको थिए
आफ्नो आफ्नो ठाउँमा सुते। अनि त पछि फेरि म कति नै 4:30 बजीतिर फेरि उठेँ। म 4:30 बजीतिर उठेँ। अन्त 4:30 बजीतिर उठ्दाखेरि यो ढोका वारेर छ, अलिकति वारेर छ।
बिहान, होइन त?
अन्त वारेर छ। अन्त मैले गएर त्यो उमा हेरेँ। पहिला चाहिँ त्यहाँ हेरिनँ, पहिला सरसर गएर त्यहाँ त्यो ब्याग छ कि छैन भनेर त्यहाँ हेरेँ। हेर्दाखेरि रहन्छ है। अन्त म सरसर भित्र अ प्रमिला प्रमिला भनेको हुँ गरेर गरेँ। अन्त गर्दाखेरि अरू जम्मै सुतेको रहेछन्, त्यो ढोका लगाएको रहेछ। अन्त मैले ओइ तेरो देवर खै त नि, तेरो देवर खै भनेर भनेको, गए गए अघि नै गयो भनेर भने। अन्त कति चाँडै गएको छन् थाहै नपाइकन भनेर मैले भनेँ। अन्त भन्दाखेरि उसले के भन्यो भने र अब के अरे जागिरै त्यही भएर जागिरमा गयो, चाँडै हेरेर जानुपर्ने होला नि भनेर भन्यो। म त हो त अब त्यही होला नि भन्ने भयो है।
अब आफ्नो छोरीको विश्वास पनि गर्नु पर्यो।
त्यहाँदेखि त यो घरमा अहिलेसम्म मैले कसैलाई कसैलाई आउन दिएन।
अब के, अब त्यो तपाईँले अहिले बुझ्ने बेला खासमा त त्यो देवर रहेनछ, बाहिरी मान्छे रहेछ, बाहिरी मान्छेलाई छोरी ल्याएर सुता रहेछ।
रहेनछ के अरे बाहिरी मान्छे रहेछ हो त नि। अब बहिनीको आफ्नै घरको भए त अब जेठाजुलाई चिनेको छु मैले, माइला जेठाजुलाई चिनेको छु।
त्यही त,
अब कान्छा जेठाजु अहिले, अब कान्छा देवर चाहिँ अहिले भदौमा मर्नुभएको, कान्छा देवरलाई चिनेको छु।
सबलाई चिनेको छु।
अब हाम्रो ज्वाइँलाई अब त्यहीँ घरको भए त अब के अरे छोरीको न ज्वाइँको बहिनीलाई चिनेको छु ल्याएर, अब फेरि ज्वाइँको बहिनीलाई चिनेको छु।
अब नचिने, अब घरका मान्छे भए त चिन्नु नि त तपाईँले।
अहिले फेरि त्यो ज्वाइँको बहिनीको दुलाहा आउने भने चिन्दिनँ, उसलाई चिनेकै छैन।
जस्तो अब बाहिर गाउँमा चाहिँ अब मासु ल्याउन जाने बेला चाहिँ मेरो देउर र देउरानी आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। लास्टमा चाहिँ देउरानीमा आउनु भएन, देउर मात्रै आए।
देवर मात्रै झमक्क साँझ परेको थिएन, अलिअलि मान्छे चिनिने थिए।
त्यो पनि अलि झमक्कै साँझ परिसकेपछि जस पर्न पर्न आँटेको बेला
अन्त हेरी यसरी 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 छ जुवा,
गोलो आकारमा जुवा छ, अरू कस्तो छ?
आँखा कुहिरा छन्, आँखा कुहिरा छन्, गोरो छ, अर्को अर्को भन्ने साह्रै हल्का छ नि भयो भने अर्कै छ।
आँखा कुइरा कुइरा आँखा छन्। अनि हजुर अग्लो मान्छे छ होइन त? त्यस्तो किसिमको मान्छे छ। त्यो मान्छेलाई जम्मा दुईचोटि देख्नुभयो तपाईँले?
दुईचोटि होइन, एकचोटि मात्रै हो।
एकचोटि देख्नुभयो। त्यो रात बिताउन आएको दिन देख्नुभयो, तर त्योभन्दा अगाडि पनि एकचोटि आएर छाडे, स्कुटीमा आएर छाडेको तपाईँहरूको छोरीहरूले नातिनीहरूलाई होइन?
एकैचोटि त्यति हो। त्यो म थिइनँ, म थिइनँ, मैले देखिनँ कुन
छोरीले दुईचोटि भनेको होइन? छोरी दुईचोटि आयो त्यो मान्छे।
एक फेरि यिनीहरूलाई लिएर आएको भन्छन्,
यता हो त नानु, यता
दिपा दुईचोटि आएको
त्यो आउँदाखेरि म
तिमीलाई जस्तो स्कुलमै हो ल्याउन गएको त्यो मान्छे?
देखेको थियौ?
स्कुलमै ल्याउन गएको थियो? कहाँसम्म, कहाँ गएको थियो ल्याउन? कतासम्म गएको थियो त्यो स्कुल?
होइन,
कहाँ स्कुलबाट आउने बेला हो तिमीहरूलाई ल्याएर आएको स्कुटीमा?
हे धेरै बोल्दैन भन।
कसरी हो भन त?
अनि उता भगाडी गएको थियौँ।
कहाँ बजार गएको थियो?
भौडी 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 घर
भगाडी
घर गएको थियो? अनि
घर गएको थियौँ। अनि त्यहाँबाट अनि पिङ्की दाजुले घरमा गएको थियौँ। अनि सुभाष दाईको घरमा बस्थ्यौँ। अनि अङ्कल अनि बाटोमा बस्थ्यौँ। अनि अङ्कल र मम्मीले फोन गर्नुभयो, बोलाएर अनि
ए त्यो मम्मीले फोन गरेर बोलाउनु भयो त्यो मान्छेलाई, अनि स्कुटीमा ल्याएर आयो सबैजनालाई, यहीँसम्म ल्याएर आएको घरसम्मै।
हजुर।
अनि पछि पनि त्यही मान्छे आएको, बस्न पनि त्यही मान्छे आएको होइन? ए
त्यति हो, एकै फेरि हो, न त
एकैछिनमा म कल गर्छु,
अब सुन्नु न,
त्यहाँ देख्नु त्यो
बिजी छ है।
त्यही त, अब तपाईँलाई
यहाँ
म इन्टरभ्यूमा छु है।
सोधेपछि तपाईँसँग केही कुरा छ कि केही लुकाउनु भएको छ कि तपाईँलाई भन्ने सोचेर हामीले तपाईँसँग कुरा गर्न खोजेको हो होइन? अब तपाईँले हामीसँग गरेको कुराकानी अनुसार तपाईँले खासै कुराहरू नलुकाइकन भने जस्तो लाग्यो मलाई होइन त? केही कुरा अब तपाईँले आफ्नो ज्वाइँमा केही खोट देख्नुहुन्छ त तपाईँले?
थाहा भएको भए त त्यहाँनिर काटिदिनु हुन्थ्यो बरु निस्किनु
ल भन्नु त।
कठै मेरी आमा, म त ज्वाइँलाई त केही खोटै देख्।
काटिदिन्थेँ मैले त, फेला पारै पारिदिन्थेँ मैले त त्यसलाई। मेरो भदै भदै हो।
कपडा किन्दाखेरि प्रमिला आमालाई नि 1000 2000 पैसा दिए है प्रमिला, जम्मै छोरछोरी आमाले हो हेर्ने भनेर भन्नुहुन्छ।
है
त्यो नि दिन्थेँ म।
त्यति माया गर्ने ज्वाइँ कहिले पाउनुहुन्थ्यो तपाईँले?
मैले त अब म मर्दाको दिन पनि मैले पाउँदिनँ।
त्यस्तो माया गर्ने, सासूलाई पनि त्यति माया गर्ने, छोरीलाई त्यति माया। यो गाउँमै कसैले कसैलाई त्यति माया गरेका रहन्छ। हामीले गाउँलेसँग पनि बुझ्यो भने त पैसामै सुताउँथ्यो भनेर भन्दै हुन्थ्यो।
आमा के यहाँ मैले तरकारी पकाएँ, आमा तपाईँले के तरकारी पकाउनु भयो भन्नुहुन्थ्यो। ज्वाइँ मैले त यस्तो यस्तो तरकारी नपकाउनु, मैले मासु लिन पठाएको छु प्रमिला, प्रमिलाले मासु लिएर आउँछ त्यही भयो।
कति माया गर्नुहुन्थ्यो ज्वाइँलाई।
आज त्यो ज्वाइँको अनुहार हेर्न सक्नुहुन्छ तपाईँले?
हजुर
हेर्न सक्नुहुन्छ?
ज्वाइँ रिसाएर मसित बोल्दै बोल्नुहुन्न।
आफ्नो छोराछोरी मरिजाओस् भतिजाओस् त कसले भन्छ र है?
अन्त स्वामीलाई कहाँ बिचारा कसो गर्नु, त्यति सानोमा बिहा गरेको।
के गर्ने,
तपाईँले ज्वाइँसँग केही कुरा गर्ने कोसिस गर्नुभएको छ?
मेरो त भदै हो
मलाई केही पनि थाहा छैन ज्वाइँ, मलाई नगाली गर्नुहोस् भन्ने जस्तो कुरा गर्नुभयो?
मलाई के भन्नुहुन्छ त नि ज्वाइँ भनेर, किन नभन्नु त, तपाईँको काखामा ल्याएर मैले मिल्काउने, तपाईँले हेरविचार नगरे कसले गर्छ त नि भनेर भन्नुहुन्छ। अब ठिकै नै छ, ठिकै नै छ, अब के आराम।
हुन पनि हो।
अब ऊ घर आफ्नो घर जानेलाई नजा भनेर के भन्ने, ऊ त देवर मरेका छन्, देउरानीका सानो सानो यता उता छोरछोरी छन्, देवर मरेका, उहाँ देउरानीले बोलाइछ एक रात भनेर गएर बस्न पर्यो र देउरानीले बोलाएको
हजुर हजुर।
भनेर गयो कि।
बोलाइछ भनेर यत्रो झोलामा एक जोरो कि दुई जोरो कपडा मैले हेर्दा नि हेरिनँ, यसरी लिएँ अन्त यसरी ब्याग भिरी अन्त त्यति गरेर गएँ। अब घर गएकी मान्छेले त अब घरै गई होली भन्ने भयो। अब कहिले पनि त्यस्तो
के भनेर गएको? आमा म यहाँ गएको छु, यहाँ जान लाग्छु भनेर भनेर गएको कि कस्तो?
त्यो पनि म भनिनँ। अब भोलि पर्सि जानु छ भने देउरानीले बोलाएको बोलाइ गरिकन फोन गरेर र जान पर्यो, अब केटकेटीको पनि जाँच आउन लाख, जान पर्यो र एक रात गएर बसेर आउन पर्यो भनेर भने। अन्त अब घर जान्छु, देउरानी अस्ति भर्खरै त्यस्तो भएको मान्छे अब बोलाइ होली, अतेर लाएर बोलाइ होली भन्ने भयो है।
9 दिनको दिन यहाँ त हुन आएको थियो यहाँ।
अन्त एक्कासी ऊ गई, ऊ 24 गते गएको थियो, म उता कोषको पैसा पनि तिर्छु, उतैबाट जान्छु भनेर भनेकी कोषको पैसा पनि तिरेकी रहेछ।
देखाएको कुरो त म त भनिदिन्छु। 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33 त्यति बेला आएको थियो।
ज्वाइँले फोन गर्नुभयो, भोलिपल्ट फोन गर्नुभयो, आमा आमा किन प्रमिलाको फोन लाएन भनेर भन्नुभयो।
नौदिन बिचमा।
प्रमिला त हिजो घर गइछ नि त ज्वाइँ, प्रमिला त घर गइछ भनेर भने। अन्त ज्वाइँले उहाँ घर भयो, दाईको घरतिर छुट्टिएर बसेका दाईको घरतिर, मामाहरूको घरतिर, मामाको छोरीहरूको घरतिर, चारैतिर फोन गर्नुभएछ। फोन गर्दाखेरि कसैले यहाँ आइछैन भनेर भनेछ। अन्त भन्दाखेरि फेरि उहाँको फोन गर्नुभयो, आमा आमा किन प्रमिला उहाँ छैन, कहाँ गयो कि यो प्रमिला भनेर, ए घरै जान्छु भनेर गयो कि हो, कहाँ गई त नि त्यसमा ज्वाइँ भनेर। अन्त त्यहाँको ज्वाइँले चाहिँ उहाँ दाईलाई चाहिँ आफ्नो दाईलाई उहाँ जाऊ दाई भनेर भन्नुभयो रहेछ। यहाँ आउनुभयो दाई, यहाँ आउनुभयो, आमा आमा खै त नि प्रमिला खै प्रमिला त ज्वाइँ घर जान्छु भनेर गयो कि हो हिजो, र ज्वाइँले त उहाँ गएन भनेर भन्नु कहाँ गएछ त नि भनेर भने। अन्त के गर्ने त अब भनेर भन्नुभयो। के गर्ने आजको दिनसम्म कुरौँ के अरे होइन, त्यही पनि कतै गइछ कि भनेर लाएर आफ्नो जति कहाँ जम्मै कहाँ फोन गरियो। अन्त उतातिर पनि फोन गरियो। अन्त मैले के भोलिपल्ट फेरि फोन गरेर ज्वाइँ ज्वाइँ आउनु आउनु प्रमिला त खै कतै पनि गइ छैन अरे भनेर भन्ने खान आउनु के अरे जाम माथि जाऊँ भनेर भने। अन्त भन्दाखेरि ए ठुलो ज्वाइँलाई, अन्त ठुलो ज्वाइँले के भन्नु, पानी आएको थियो कि यसरी। अन्त ज्वाइँले के भन्नुभयो भने आमा आमा आज नजानी, आज नजानी, अब भोलि जाने भन्नुभयो है।
पानी आएको थियो। भर्खर नि कसैले पनि उ गर्दैनन् कि
ल त नि त्यसो भएदेखि ल भोलि जाने भनेपछि ल भनेर भने है।
यति पीडितमा छन्, यति पीडितमा छन् के गर्ने प्रमिलाको लागि।
अन्त फेरि मैले मेरो मनले नमानेर मेरो बुहारीलाई छोरालाई जान जान चाँडै जान, माइती नेपालमा गएर फोन गर न, जान चाँडै जान चाँडै जा भने मैले। अन्त के अरे तिमीले त जानेको बुझेका छौ, लौ न चाँडै जा भनेर लाएर मैले पठाएँ है। अब पठाएँ, अहिले त उहाँ पनि गएर पुलिस भर्ना गरेर आएछन्। अन्त उता त ज्वाइँवरी आउनुभयो, गरेर आयौँ भनेर भने। अनि त उतातिरको बोलाउँदाखेरि आएनन्। अन्त ज्वाइँले यहाँ त फोन गरेको गरे गरेन। अन्त ज्वाइँ कति दिनको दिनमा आउनुभयो। ज्वाइँ आएको भोलिपल्टदेखि त खानु न खुट्नु हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै, ए कहिलेको के कहाँ जाने, कहिलेको कहाँ जाने, कहिलेको कहाँ जाने भनेर अहिलेसम्म एक महिना भयो, 24 गते हो हिँडेको,
हिजो 24 गते एक महिना भयो।
हिजो 24 गते एक महिना भयो।
अब त्यो के शङ्का गर्नुहुन्छ अब अन्त्यमा भनिदिनुहोस्, तपाईँको छोरी अब कसैसँग भागेर जानुभयो अथवा कतै पर्नुभयो, के शङ्का गर्नुभएको छ? कसैसँग भागेरै गएको शङ्का गर्नुभएको छ अथवा कतै केही दुर्घटनामा परेर कतै हुनुहुन्छ कि अथवा केही हुनुहुन्छ कि भन्ने के शङ्का लाग्छ?
मलाई अब के शङ्का लाउनु खै, अब के लाउनु खै।
जतिसुकै फोनमा व्यस्त हुनुहुन्थ्यो अरे
फोन त गरिरहन्थेँ।
गरिरहन्थ्यो, फेरि फोन गर्दा तपाईँले कहिले सोध्नु भएन
ए आमा कसको, ओइ कसको फोन हो त यति आउटी, कसको फोनलाई फोन गरिछस् भनेर भन्यो। अन्त ज्वाइँले, अब ज्वाइँले भनेपछि त हो के र, म आफूले त केही नजानेको मान्छे, अब हो के अरे जस्तो। अन्त कसलाई गरिछस् भन्दाखेरि ऊ पारको दाइले, माडीको दिदीले भनेपछि त भएन त। अब आफू नजान्ने मान्छे
अब यो सब हेरिरहँदा कोहीसँग गयो अलि छोरी जस्तो लाग्छ कि के लाग्छ त तपाईँलाई?
मलाई त के अरे कोहीसँग गयो, मलाई त कहाँ डाँडै कटाइदिए कि के गरे, आजसम्म उ गर्न पाइएन कसैको हातमा
यत्तिकै त कसले डाँडा कटाइदियो होला र आफै गएर पनि होला, अब तपाईँसँग जान्छु भनेर गएर रहेछिन्
भनेर मसित जान्छु भनेन।
होइन, मतलब यहाँ जान्छु फलानु ठाउँमा जान्छु भनी ठगिन् होइन, तर जान त आफै गइन् अब त निस्किने बेला त।
जान्छु म उहाँ घर बोलाएको बोलाइछ देउरालीले भनेर भने, यति भने।
हजुर
र त्यही हो, त्यति हो निस्केर गएको पनि मैले यहाँ चाहिँ लरालुरु लरालुरु गरिराखेको थिएँ। लरालुरु गरी बुहारीहरूले कपाल सपाल बारिदियो अरे। अन्त कपाल सपाल बारिदियो अरे न त त्यहाँ त सानो यत्रो हाते झोला लिएर गयो, म मेरो सुरले गरेँ। त्यहाँ गाडी आउँछ भनेर त्यहाँ कुरेर बसिरहेको थिएँ। त्यता त ऊ गई प्रमिला गई, गाडी आयो कि आएन, प्रमिला गई कि क्यारी भनेर मैले भने, अँ गई गई गाडी आयो गई भनेर भने। अन्त
त्यति हुन्छ। तपाईँलाई समयको लागि धन्यवाद। इन्ट्रो अब यता काट्नु त, काट्नु त, ल ल्याउनु ल्याउनु।